मायाको झझल्को अति भो सम्झता भेट्न भए कति भो। मायाको झझल्को अति भो सम्झता भेट्न भए।
पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका कालिका रोक्का मगरको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनला। पछिल्लो समय दर्शक श्रोताहरूले निकै नै रुचाएको नाम हो लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङबाट पछिल्लो समय आफूलाई देश तथा विदेशमा निकै नै परिचित राख्न सफल भएका गायक चिज गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफूले निकै नै चर्चित लोक तथा दोहोरी गायिका कालिका रोक्कासँग गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भयो र आफूले निकै नै ठट्यौरी शब्दहरू सवाल जवाफ गर्ने अवसर मिलेको र आफू र कालिका रोक्का मगरले गाएको लाइभ दोहोरी निकै नै मन पराइदिनु भएको भन्दै जानकारी गराउनु भएको छ। पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको र निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका कालिका रोक्का र आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु निकै नै राम्रो प्रतिक्रिया आइरहेको र दर्शक श्रोताहरूले आफूले गाएको लाइभ दोहोरीको केही टुकर पनि आज भोलि सामाजिक सञ्जालमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङबाट पछिल्लो समय आफूलाई निकै नै परिचित राख्न सफल भएका गायक चिज गुरुङले जानकारी गराउनुभएको छ। दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका कालिका रोक्का मगरले जानकारी दिएअनुसार पछिल्लो समय गायक लन्ठुबाट आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएको गायक चिज गुरुङ र आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोकप्रिय गायिका कालिका रोक्काले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र पछिल्लो समय दर्शक श्रोताहरूसँग आफूले गाएको लाइभ दोहोरी निकै नै मन पराइदिनु भएर आफूले विभिन्न सांस्कृतिक कार्यक्रम पनि आफ्नो एल्बम गीत र विभिन्न लाइभ दोहोरीहरू गाउँदै आफूले निकै नै कार्यक्रम रमाइलो गरेर आफूले सम्पन्न गर्ने अवसर मिलेको र पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङसँग आफ्नो दर्जनौँ गीतहरू रहेको र दर्जनौँ गीतहरूमा केही गीतहरू पनि मिलियन मिलियन भ्युज पनि जान सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका कालिका रोक्काले जानकारी गराउनुभएको छ। पछिल्लो समय नै आफूले सबै कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र आफ्नो एल्बमको गीत यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएर गीत सङ्गीतमा आफूले निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका कालिका रोक्का र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ।